नाममा के छ? सबै थोक। भाग 3। जय मसीह। आज बुधबार सेप्टेम्बर ५ तारिक, भदौ २० गते। आजको वचनको खण्ड रहेको छ प्रस्थान 14:13 पद, जसमा लेखिएको छ, स्थिर होओ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। हामी हिजोको यो वचनमै थप चर्चा गरौँ। यहोवा निस्सीः परमप्रभु मेरो झण्डा। परमेश्वरले तपाईको युद्ध लड्नुहुन्छ भन्नुको मतलब तपाई युद्धमा संलग्न हुनुहुन्न भन्ने होइन। सबै कुरा परमेश्वरको नियन्त्रणमा छोडिदिन र उहाँलाई तपाईको तर्फबाट लड्न दिन सजिलो छैन। तपाई भाग्दै हुनुहुन्छ वा गैर जिम्मेवार बन्दै हुनुहुन्छ जस्तो लाग्न सक्छ। तपाईमा यस्तो सोच्ने प्रवृत्ति हुन्छ, चुपचाप नबस, केही गर। तपाई डुब्दै गरेको व्यक्ति जस्तो हुनुहुन्छ जसले आफूलाई उद्धार गर्ने व्यक्तिलाई नै समातेर उद्धारको कामलाई लगभग असम्भव बनाइदिन्छ। संक्षेपमा, तपाई आफ्नो उद्धारकर्ताकै निम्ति खतरा बन्नुहुन्छ। स्थिर होओ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर भन्ने आज्ञाको सबैभन्दा कठिन भाग भनेकै हामीमध्ये अधिकांशले शान्त रहनुलाई केही पनि नगर्नु भन्ने अर्थमा बुझ्छौँ। डरले भन्छ, केही गर, जेसुकै भए पनि। विश्वासले भन्छ, विश्वासमा खडा हो, परमेश्वरलाई काम गर्न देऊ। यो केही पनि नगर्नु भन्ने कुरा बिल्कुल होइन। यो त विश्वासको उच्चतम रूप हो। म युद्ध गर्दै छैन भने मलाई ढाल किन चाहिन्छ? पावल भन्छन् एफिसी 6:11 पदमा, परमेश्वरको सम्पूर्ण हात हतियार धारण गर, शैतानका युक्तिहरूको सामना गरेर खडा हुन सक। तपाईले परमेश्वरको हात हतियार भिर्नुपर्छ, तपाईको आफ्नै होइन। तपाई खडा हुनुपर्छ, युद्ध गर्ने होइन। दोस्रो कोरिन्थी 10:4 पदमा लेखिएको छ, हाम्रो युद्धका हात हतियार शारीरिक होइनन्। हाम्रा मानवीय विधिहरू परमेश्वरको मार्गमा बाधक बन्छन्। प्राकृतिक वा सांसारिक शक्तिहरू आत्मिक शक्तिहरूका विरुद्ध बेकार छन्। तलाउको फेदमा बस्ने पुतली जस्तै किराको लार्भा बलियो विकसित लार्भा हुन सक्छ, तर त्यो पुतली बनेपछि लार्भा अवस्थामा हुँदा त्यसमा भएको बल र क्षमताले त्यसलाई हावामा उड्ने जीवन जिउन मद्दत गर्दैन। एकपटक तपाई प्रयत्नद्वारा जिउनुहुन्थ्यो, अब तपाई यहोवा निस्सीमाथि विश्वास र भरोसा राखेर जिउनुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।